पूर्वी नेपाल स्थित रमणीय इलामको बरबोटे गाउँमा पिता प्रजापति शर्मा र माता देवकी शर्माको कोखबाट 2002 सालमा जन्मिनुभएका लक्ष्मीनाथ शर्मा नेपाली चलचित्र क्षेत्रका लागि वास्तवमै लक्ष्मी साबित हुनुभयो। बाल्यकालदेखि नै साहित्य र लेखन कलामा रुचि राख्नुहुने उहाँले 2028 सालमा त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा एमए उत्तीर्ण गर्नुभए पनि इतिहास रच्ने काम भने चलचित्र क्षेत्रका लागि गर्नुभयो। चलचित्र क्षेत्रको कुशल विद्यार्थी मात्र होइन, असल गुरु पनि बन्नुभयो। 2029 साल भाद्र महिनामा तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा पटकथा लेखकका रूपमा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले संस्थानद्वारा निर्मित कथानक चलचित्र मनको बाँधको संवाद लेखक तथा सहायक निर्देशक भई काम गरेपछि भारतको पुनास्थित फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युटबाट चलचित्र निर्देशन एवं पटकथा लेखन विधामा पनि 3 वर्ष अध्ययन गरेर आफूलाई अझ बढी निखार्नुभयो। ख्यातिप्राप्त निर्देशक स्वर्गीय प्रकाश थापाद्वारा निर्देशित चलचित्र सिन्दूरको मुख्य सहायक निर्देशक भई काम गर्नुका साथै आधा दर्जन वृत्तचित्रहरूको लेखन तथा निर्देशन गर्नुभएका उहाँले मलेसियाको एसियन इन्स्टिच्युट अफ ब्रोडकास्टिङ डेभलपमेन्टबाट एनिमेसन तथा भिडियो सम्बन्धी विशेष तालिम लिई आर्जित गरेको ज्ञान चलचित्र क्षेत्रका लागि निरन्तर बाँड्दै आउनुभएको छ। 2040 सालमा चलचित्र संस्थानद्वारा निर्मित एवं नाटककार विजय मल्लद्वारा लिखित सामाजिक कथा बदलिँदो आकाशको पटकथा र संवाद लेखी कथानक चलचित्र निर्देशन कार्यको थालनी गर्नुभएका उहाँले बदलिँदो आकाश, शान्तिदीप, मिलन, सारङ्गी, छोरी बुहारी, साथी जित, बरपिपल, विद्रोही, भाइटिका तथा सुनको बिहानी जस्ता एक दर्जन चलचित्रका साथै विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाका निम्ति 2 दर्जन भन्दा बढी वृत्तचित्र तथा मोड एवं कथा नामक टेलिफिल्मका साथ सांगीतिक श्रृङ्खलाहरू भएको गीत नामक प्रस्तुतिको पनि निर्देशन गर्नुभएको छ। तीन उपन्यासका सर्जक उहाँले चलचित्र क्षेत्रको श्रीवृद्धिकै सोचबाट विभिन्न पत्र पत्रिकामा चलचित्र सम्बन्धी 200 भन्दा बढी विभिन्न विश्लेषणात्मक लेख रचना, चलचित्र सम्बन्धी थुप्रै सङ्घ संस्थाद्वारा आयोजित सेमिनार तथा गोष्ठीका निम्ति प्रशस्त उपयोगी कार्यपत्रहरू लेखेर यो क्षेत्रलाई मार्ग प्रशस्त गर्ने प्रयास समेत गर्दै आउनुभएको छ। शर्माले चलचित्र कला नामक पुस्तक प्रकाशित गराइसक्नु भएको छ भने चलचित्र विकास बोर्डको प्रकाशोन्मुख पुस्तक नेपाली चलचित्रको इतिहास समेत लेखेर तयार पारिसक्नु भएको छ। सन् 1975, सन् 1980, 1982 र 1986मा नेपाली चलचित्र उद्योगको प्रतिनिधित्व गर्ने सद्भावना मण्डलका सदस्यका रूपमा भारतको दिल्ली, सोभियत रुसको तास्केन्ट र भारतको बेङ्गलोरमा आयोजित अन्तर्राष्ट्रिय एवं सार्क चलचित्र महोत्सवहरूमा सहभागिता जनाउनुभएका उहाँले नेपाल चलचित्र संघ, नेपाल चलचित्र कलाकार संघ, सीजी कामना फिल्म अवार्ड्स, इनास नेपाल Africa Film Festival, Nepal Lithuania Film Festival आदिको निर्णायक मण्डलको सदस्यका रूपमा समेत काम गरिसक्नु भएको छ। Oscar International College of Film Studies, Kantipur City College, College of Journalism and Mass Communication, Ratnarajya बहुमुखी क्याम्पस, सेफर्ड कलेज र एभरेस्ट फिल्म एकाडेमीमा चलचित्र सम्बन्धी अध्यापन गर्दै आउनुभएका चलचित्र लेखक तथा निर्देशक शर्माले प्राध्यापन गराएका धेरै विद्यार्थीहरू हाल नेपाली चलचित्र उद्योगमा सक्रिय रूपमा कार्यरत छन्। नेपाल चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार रहनुभएका शर्मा गोर्खा दक्षिण बाहु चौथा, चलचित्र संघको मोसन पिक्चर अवार्ड तथा विश्वज्योति गरिबनाथ सराफ प्रकाश थापा स्मृति सम्मान, नेपाल चलचित्र निर्माता संघ सम्मान, हिरा सिंह स्मृति चलचित्र सम्मान तथा पुरस्कार, चलचित्र सर्जक सम्मान, सुभद्रा अधिकारी प्रतिष्ठान पुरस्कार, सिम्पल आर्ट सम्मान जस्ता विभूषण तथा सम्मानबाट सम्मानित हुनुभएको छ।
श्रद्धेय चलचित्र साधक श्री लक्ष्मीनाथ शर्माज्यू, नेपाली चलचित्र क्षेत्रको धरोहर तपाईंले 4.5 दशकदेखि चलचित्र निर्देशन, लेखन, चलचित्र सम्बन्धी पुस्तक लेखन र अध्यापनका साथै गीत लेखन समेतमा अनवरत साधना गरी यस क्षेत्रको उन्नयनमा अतुलनीय योगदान पुर्‍याउनु भएको छ। यसैले तपाईं कला यात्राका संघर्ष नायक, अनुजका प्रेरणा स्रोत र पथप्रदर्शक बन्नुभएको छ। नेपाली चलचित्र क्षेत्र यहाँको योगदानबाट अनुग्रहित छ। यसको उच्च कदर गर्दै सीजी एन्टरटेनमेन्टको प्रस्तुति लक्स कामना फिल्म अवार्ड्स 2073 अन्तर्गत यस वर्षको कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम अचिभमेन्ट अवार्ड 2073 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। यहाँले कोर्नुभएको मार्ग सबैका लागि अनुकरणीय हुने विश्वास लिएका छौँ। पुष्करलाल श्रेष्ठ, प्रधान सम्पादक, कामना न्युज पब्लिकेसन्स, वसन्त चौधरी, अध्यक्ष, सीजी एन्टरटेनमेन्ट।